सद्गुरु कबीर साहेबको महावाणी, जागृत रूपी जीव है शब्द सुहागा सेत, जर्द बुन्द की कुकही कहैं कबीर कोई देख। सद्गुरु कबीर साहेबले मर्जी हुन्छ कि त्यो जीव के छ, सधैँभरि जागृत छ, बेहोसी छैन, जीव होसी छ। त्यसै कारणले विपश्यना भनेको हर समय हेरिरहन सक्छ, हर समय आफ्नो स्थितिमा बसेर सबै कुराको ख्याल गर्न सक्छ। ख्याल गर्नु पनि होस गर्नु झैँ हो। जीवलाई जीव भनेर भनिदिए, अथवा कसैले त्यसलाई आत्मा भनिदिए, कसैले गड भनिदिए, गड, कसैले खुदा भनिदिए, कसैले परमेश्वर भनिदिए, कसैले ईश्वर भनिदिए। खास ईश्वर परमात्मा त्यो जीव त हाम्रै आसपासका ती मान्छे, ती प्राणी पनि त्यही जीव हुन्, हामी पनि त्यही जीव हौँ। उनीहरूमा पनि शरीरदेखि भित्र चलाउने एउटा चरो बसिया छ, हामीमा पनि त्यही चरो बसिया छ, सबैमा उही त छ। विषय वासना, अध्यास, कामना, यो सबै त्यसैका रूप त हुन्। बाहिरतिरको व्यवहारिक लेभलबाट हेर्दा सबै गतिविधिहरू नियम कानुनका अधीनमा छन्। नियम छ, कानुन छ, नियम कानुन परिवर्तन भइरहन्छ, मनको स्थिति पनि परिवर्तन भइरहन्छ। अहिले थोरै गल्ती गर्यो भने पनि 5000, 10,000, 50,000सम्म जरिवाना गराउने भन्ने कुरा चलिरहेको छ। हामी बसेका छौँ नेपाल खाल्डोमा, हाम्रो जीवनी शक्ति, हाम्रो कमाइ कति छ? हामी बसेका छौँ अरू देशभन्दा धेरै माथि, सर्वोच्च शिखर सगरमाथाको उचाइमा छौँ हामीहरू। यहाँ अक्सिजन हरेक किलोमिटर माथि पुग्दाखेरि अक्सिजनको लेभल 1 डिग्री घट्छ। त्यसै कारणले दक्षिणतिर हेर्ने हो भनेदेखि गर्मी भयङ्कर भीषण छ। हाम्रो ठाउँतिर कति सुनहेराको समय छ हेर्नुहोस् त। यस्तो ठाउँमा हाम्रो मनका कति आयामहरू हामी बनाउँछौँ। नियम कानुन अर्काको हेरेर हुँदैन, हाम्रो भौगोलिक स्थिति हेरेर, हाम्रा जनताको स्थिति हेरेर नियम कानुन बनाउनुपर्छ। सबै नियम कानुन जतिसुकै बनाउनुहोस्, यदि पालन गर्ने मान्छे छैनन्, पालन गर्ने मान्छेमा त्यो हुति नै छैन, जतिसुकै कमाउनुहोस्, खर्बौँ खर्ब कमाउनुहोस्, बोक्नु त पर्यो, नबोकिकन अथवा पासमा भए तापनि खानु त पर्यो। खानलाई कति चाहियो, सुत्नलाई कति चाहियो, त्यति त हो। सक्दै नसक्ने बोझ बोकाउने कामहरू कुनै सरकारले, कुनै नीति नियमले पनि गर्नु हुँदैन। यो सुहागा हेर्दाखेरि राम्रो देखिने सबै वाणी कल्पना मात्रै हो। जर्द बुन्द की कुकही, जर्द और बुन्द यो दुईटा, रज और वीर्य अथवा प्रकृति और पुरुष अथवा संसारको यो यावत दुईटै तत्त्व छ, आकाश र धरती। यो बीचमा जे जति भइरहेछ सबै बीचमा त भइरहेछ। मान्छे छ, त्यसपछि कानुन छ। विभिन्न परिधि मान्छेले बनाएका छन्। जीवले मनुष्य जीवन धारण गर्छ र सबै हेर्छ, बुझ्छ, अनुमान कल्पना गर्छ, यसबाट होला कि उसबाट होला कि भनेर सबै गर्छ। कोही बिरली विवेकीले मात्रै आफ्नो जीव यो यसरी फस्यो, यसरी आफ्नो सत्तालाई बिर्सेर दुखी भइरहेछ, आफ्नो स्थिति के हो, हाम्रो परिवेश के हो, त्यसलाई सम्झेर कसैले काम गर्छ। हाजिर हजुर सबै म भित्रै छ, त्यसलाई भेटाउन नसक्दाखेरि नै म भित्रै शान्तिको स्रोत यहीँ छ। यहाँ भगवान गौतम बुद्धको जन्मस्थली यहीँ हो। विदेशीले भइदिए भए कति ठुलो प्रचार गरेर कति धेरै यहाँ पैसा कमाउँथ्यो हेर्नुहोस् त। विश्वको सर्वोच्च शिखर सगरमाथा यहीँ देशमा छ। यहाँ विश्वको सबभन्दा ठुलो ठुलो हिमालहरू 10वटा हिमाल यहाँ छ, 8000 मिटरभन्दा माथिको। यहाँ त्यत्रो प्रकृति संसाधन, जलको संसाधन सबै थरी छ नेपाल। यति सौन्दर्य प्रिय ठाउँ हो यो ठाउँ। विदेशीहरू सस्तो, उनीहरूको ठाउँको डलर सस्तोमा यहाँ पाइन्छ र यहाँको सस्तो रुपियाँलाई साटेर नेपालभरि घुमेर जान्छन्। नेपालका नीति नियम कानुन बनाउने गुरुहरूले काम गर्न सकेका छैनन् र नेपालीहरू भाग्यमान भए पनि यहाँको मान्छेहरू यस्तो पवित्र ठाउँमा जन्मेर पनि, यस्तो चिसो ठाउँको पानी खाएर जन्मेर पनि सबै खाडी मुलुकमा चाहिँ 50 डिग्री टेम्परेचरमा हाय तवा, हाय तवा, हाय तवा भनिरहेछन्।
सबै कुराहरू हाम्रै मनकै क्रियाकलाप हुन्, हाम्रै सरकारका क्रियाकलाप हुन्। मनलाई सरकारसँग नै तुलना गर्न सकिन्छ, किनभने मन तो अखिल भुवन सरकार, सद्गुरु विशाल साहबले पनि भन्नुभयो। यी सबै इत्यादि कुराहरूलाई जुन जति साँचोको रूपमा, जति एउटा सूत्रात्मक रूपमा मैले भनिदिएको छु, त्यसलाई विस्तार गरेर याद गर्नुहोला, मनन गर्नुहोला, चिन्तन गर्नुहोला। कतै मनमा कतै केही शोधनी छ भनेदेखि अवश्य ख्याल गर्नुहोला। हजुरहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्।